भएको अतिरिक्त सेवा सुविधा दिएर दिने कुरा, ऐन कानुन विपरीत दिएका बेरुजु निक्लेका विषयहरूलाई काटेर सुशासनको पक्षमा, आर्थिक पारदर्शिता र जनताको पक्षमा लाग्नुपर्छ भन्ने ऐनको पक्षमा हामी उभिएको र त्यो जनतालाई लाभ हुने भन्दा पनि केही निश्चित मुठीभरका मानिसलाई लाभ हुनुहुन्छ भन्ने खालको विचार चाहिँ र जनताको पक्षमा लाभ हुनुपर्छ भन्ने विचारको बिचको द्वन्द्व हो यो। उहाँहरूले जुन हिसाबको व्यवहार गर्नुभएको छ यो अत्यन्तै के छ भने राम्रो होइन, यसले इटहरी अगाडि बढ्न सक्दैन। यद्यपि यसलाई संसदीय शासन व्यवस्थाको अभ्यास भनेर हामीले स्वीकारेका छौँ। यो केही होइन, यो बहुमतको दम्भ र अहङ्कार हो। सरकारमा कसै सरकार, यो सत्ता गठबन्धनको सरकार हो, दुई दलको सरकार छ। बहुमतका आडमा यो सब चिज भइरहेको छ। जनताका पक्षमा काम गर्नका निम्ति, हिँड्नका निम्ति बाटो प्रशस्त गर्नुपर्ने ठाउँमा बहुमतको दम्बमा तगारो लगाउने काम ममाथि भइरहेको छ। म अत्यन्त लचकताका साथ प्रस्तुत भइरहेको छु। जुन प्रक्रियाबाट उहाँहरू निर्वाचित हुन आउनुभयो, हामी अरू पनि, म लगायत हाम्रो दलबाट निर्वाचित हुने साथीहरू त्यही प्रक्रियाबाट त्यही जनमत लिएर यहाँ आउनुभएको छ। त्यसले गर्दा उहाँहरूले जनमतको सम्मान गर्नुभएको छैन। यो इटहरीका निम्ति दुःखको कुरा हो। त्यसले गर्दा अहिले पनि म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, सहमतिका साथ इटहरीको विकासलाई केन्द्रमा राखेर एक ठाउँमा अगाडि बढ्नका निम्ति म अनुरोध गर्छु।
जस्तो हामीसँग इटहरी उपमहानगरपालिकामा अब दुई दल अलिकति के छ भने अब एमाले पक्षका साथीहरू हुनुहुन्छ उहाँहरू।
भाइ।